हेलो हेलो एभ्रिवान, सबैमा मेरो भिजिट नेपाल भ्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा तपाईहरुले देख्न सक्नुहुनेछ पहाडको काखमुनि सुन्दर गाउँ। यसमा एकातिर पहाडका काखमा घुमाउरा हरियाली गरा परेका खेतहरू छन् भने अर्कोतिर उच्च हिमाली श्रृङ्खलाको मनमोहक दृश्यहरू देख्न सक्नुहुनेछ। मुख्य मौलिक घर र संस्कृति ढुङ्गा माटो र खरले छाएको घरहरू मौलिकता देख्नुहुनेछ। हेर्नुहोस्, यसमा अग्ला अग्ला डाँडाहरू कुहिरोले ठपक्क ढाकिएका देख्नुहुनेछ। शान्त वातावरणमा गाउँहरू देख्नुहुनेछ हजुरहरूले। भन्नै पर्दा यो भिडियोले पहाडी जीवनको सादापन र शान्तिलाई देखाउँदछ। हेर्नुहोस्, हरियाली डाँडाकाँडाहरू, डाँडाकै काखमा मौलिकतापन झल्किने घरहरू रहेका छन्। यहाँ 100% युवाहरू र हल्काफुल्का पढेका साथीहरू चाहिँ यो ठाउँमा बस्नुहुन्न, सबै तराईतिर जाने गर्छन्। यहाँ चाहिँ बुढाबुढी अशक्तहरू मात्र बस्ने गर्छन्। यदि यस गाउँमा कुनै मान्छेहरू मृत्यु भएको खण्डमा पनि बोकेर लानका लागि पनि त्यति युवाहरू नभएको देखिन्छ। र यसमा अर्को कुरा के हो भने यो भिडियोले के देखाउन चाहन्छ भने पहाडी जीवनको सादापन र शान्तिलाई देखाउँदछ भने अर्कोतिर विकटताको बीच पनि उमङ्गका साथ बाँचिने सरल जीवनशैलीलाई दर्शाउँदछ। हेर्नुहोस्, यस भिडियोमा के देख्न सकिन्छ भने यस भिडियोमा चाहिँ उकाली ओह्राली डाँडा काँडा भन्ज्याङ चौतारी मात्र देख्न सक्नुहुनेछ हजुरहरूले। र यसमा उकाली ओह्राली गाडी आउने बाटोहरू नभए तापनि हिम श्रृङ्खलाहरू उच्च उच्च डाँडा काँडाहरू देखेर र मान्छे थकित भए तापनि बिसौनी दिने यो सुन्दर गाउँ, जहाँ हरेक बिहानी चराचुरुङ्गीहरूले र स्वच्छ हावापानीसँगै यसमा चाहिँ सुरु हुन्छ। गाउँमा बिहान हेर्नुहोस्, पुरै धुवाहरू बालेर खाना पकाउने, आफ्नो मौलिकतापन झल्काउने कामहरू गरिरहेका छन्। हेर्नुहोस् गाउँका घरहरू कस्ता छन्। डाँडाहरू हेर्नुहोस्, 3000 मिटरभन्दा अग्लो डाँडाहरू छन्। यही डाँडाकाँडाका काखमा मान्छेहरू बसेर जीवनयापन गरिरहेका छन्। र यो देख्नुभएका यो घर चाहिँ सुदूरपश्चिमका मिन्चुरेसन भएको बेला बस्ने घर हुन्। यहीँ आउने, 3-4 दिनसम्म यहीँ बस्ने र 3-4 दिन भएपछि घर फर्किने गर्दछन्। मौसम हेर्नुहोस् साथीहरू, मौसम यहाँको मौसम चाहिँ छिनछिनमै छिनछिनमै बदलिने गर्दछन्, किनकि यहाँ चाहिँ उच्च हिमाली भेग 3000 फिटभन्दा माथि, मिटरभन्दा माथि भएको हुनाले एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने गर्दछन्। हेर्नुहोस्, यो भिडियोले के प्रश्न गराउन चाहन्छ भनेदेखि सहरको तडक भडक र हतारोबाट टाढा माटोको केवल एउटा दृश्य मात्र होइन, मनलाई शान्ति अनुभूति गर्ने भन्ने कुरा चाहिँ यस भिडियोले देखाउँदछ। मलाई चाहिँ यो एकदम यो गाउँ चाहिँ राम्रो लागेर मैले चाहिँ एउटा सानो क्लिप राखौँ न त भनेर मैले चाहिँ यो भिडियो बनाएको छु। अन्यथा नसोच्नु होला। सबै साथीहरूले साथ र सपोर्ट दिएर एकपटक हेरिदिनु होला भन्ने आशा गर्दछु। हेर्नुहोस्, फेरि पनि मैले यो घर देखाइरहेको छु। यसै मिन्चुरेसन हुने बेलामा चाहिँ यसमा चाहिँ छाउपडी प्रथा भन्छन्। छाउपडी हुने बेलामा चाहिँ यो ठाउँमा गएर, यो घरमा गएर बास बस्ने गर्दछन् र 3-4 दिनपछि चाहिँ यो के गर्छ त मान्छेहरू आफ्नो घर फर्किन्छन्। मौसमहरू पनि हेर्नुहोस्, बाटो हेर्नुहोस्। यहाँका बासिन्दाहरूले चाहिँ बढी केराहरू लगाउने गर्दछन्। हेर्नुहोस्, केराहरू लगाउने, लोकल केराहरू फलाउने।
हामीलाई माथि ल्याउने केराहरू यही हो क्या हो?
बजार नजिक नभएको कारणले गर्दाखेरि यी केराहरू पनि कुहिएर जाने, बिक्रिने गर्दछन्। कुन ठाउँ होला भनेर हजुरहरूले सम्झिनु होला अथवा कुन ठाउँ होला भन्नु भएन भन्ने सोच्नु होला। यो चाहिँ अछाम जिल्लाको भास्कुन गाउँ भन्ने, साफेपगर नगरपालिका 14 भास्कुन भन्ने गाउँ पर्दछन्। यहाँको मौलिकता पनि छुट्टै छन्, रहनसहन छुट्टै छन्। तर नगरपालिका भएर के गर्नु, यसमा चाहिँ गाडीको लागि रोडको पनि व्यवस्था छैन। यहाँ चाहिँ धान जस्तै घैया र कोदोहरू लगाउने गर्दछन्। हेर्नुहोस्, कोदो, भटमास, धानका लागि चाहिँ घैया भन्ने लगाउने गर्दछन्। यो चाहिँ उच्च हिमाली भेग भए तापनि नासपाती, केरा सबै हुन्छन् यसमा चाहिँ, सुन्तला। हेर्नुहोस्, तपाईँहरू मनोरञ्जन लिनुहोस्। यो ठाउँको मुख्य विशेषता भनेको चाहिँ गर्मी हुँदै हुन्न यसमा। यसमा चाहिँ सधैँ चिसो नै हुने गर्दछन्। र यहाँका म्याक्सिमम् 100मा म्याक्सिमम् 50% मान्छेहरू चाहिँ घर छोडेर तराई बसोबास गर्ने गरेका छन्। हेर्नु त, मलहरू पनि यसरी राख्छन् है। ल हेर्नुहोस्, घरहरूको मौलिकता पनि हेर्नुहोस्। घरहरू अर्ग्यानिक तरकारीहरू पाइने, घर नै अर्ग्यानिक, ठाउँ नै अर्ग्यानिक। तपाईँहरूले यी घरहरू हेरेर, दृश्यहरू हेरेर पनि मनोरञ्जन लिन सक्नुहुनेछ अथवा यो भिडियो हेरेर कुनै केही पाठहरू पनि सिक्नु हुनेछ। हेर्नुहोस्, मौसम चाहिँ एकदम एवन, सधैँ बसौँ बसौँ यही ठाउँमा बसिरहँ भन्ने जस्तो हुन्छ। मौसम चाहिँ सधैँ चिसो, माथि माथि डाँडा काँडा, 3000 फिटभन्दा माथि डाँडा, डाँडाको काखमा अर्ग्यानिक घरहरू, अर्ग्यानिक खानेकुराहरू, पूजापाठमा चाहिँ बढी विश्वास गर्ने गर्छन् यो ठाउँका बासिन्दाहरू। घरहरू हेर्नुहोस्, आहा, भन्नुपर्दा सहरको कोलाहलभन्दा त यस्तै पहाडमा डाँडा काँडामा बस्नु नै राम्रो हुन्छ। हावापानी पनि राम्रो, सबै राम्रो। ल हेर्नुहोस्, यो भिडियोलाई हेरेर साथ र सपोर्ट दिनुहोला। मैले यो भिडियो किन बनाउन खोजेको होला भने चाहिँ हजुरहरूलाई मनोरञ्जन दिन र यस्तै यस्तै ठाउँहरू पनि हुँदो रहेछ है।
अरे कुलो हालेको बाजेलाई खान आयो अरे घर आयो मेरा सौरा। अरे कुलो हालेको,
मौलिकता वन भनेको के हो,
फुल।
कुलो हालेको बोलाउनु
माटोको घर भनेको के हो,
मेरा सौरालाई खान आयो अरे घर आएपछि
कसरी बस्नु पर्दो रहेछ, गाउँघरमा कस्तो हुँदो रहेछ भन्ने कुराहरू दर्शाउनको
कत्रो जुम्मा ऊ अरे जुडायो भने भालु
कति चाहिँ देखाएको यहाँ दुईवटा भालु आउँछ रे यता।
लागि चाहिँ मैले यो भिडियो रेकर्ड गरेको छु।
दुई तिन आउन रहेछन्, दुई तिन आउन रहेछ।
हजुरहरूले हेरेर साथ र सपोर्ट दिनुहोला।
उ त्यो माइसो लाग्नु खाने हो कोही दिनमा।
कति अब मकै अनि हरियोहरू ल्याएर त पोलेर खाए भइहाल्थ्यो नि।
पोलेर खाएर हरियो हरियो ल्याएर च्यातेर राखे भइहाल्यो नि।
ल
आमो कति राम्रो मकै बनाएर चाहिँ हेर्नु त। हो यसरी राख्ने हो कि मकै? यसरी सुकाइराख्ने हो पुरै।
किन त नापा
दृश्यहरू हेर्दै जानुस्।
मेरो त काठमाडौँ हो, त्यहाँ पनि हाम्रो पनि अब त्यो काठमाडौँ भए तापनि दायाँ बायाँ यसो हुन्छ नि, त्यो मकै खानलाई लसुन प्याजहरू खानलाई ठाउँ छुट्याएको हुन्छ क्या, यस्तै गरा एउटा।
ल हेर्नुहोस् मकै कसरी राखेका छन्, के कसरी बसिरहेका छन् भन्ने कुराहरू
अनि त्यसमा रोप्छ नि त हाम्रो, एक भारी मकै आउँछ अनि रोटी खान हुन्छ नि त, ढिँडो र रोटी खान राम्रो हुन्छ क्या।
दर्शाउँछन्।
हो यसरी झुन्ड्याउने हो यस्तो तरिकाले।
त्यति हुन भाले राखेर
हो यसको च्याख्ला खाने त होला नि पिठो बनाएर होइन,
अँ बाख्रालाई भुटी खुवाउन खाना त खाना, अब हामी घट्ट घट्ट के पिन्दैनौँ त्यहाँ बाख्रालाई भुटी उटी खाना।
मान्छेले खाँदैन। यसमा गहुँको पिठो र मकैको पिठो मिलाएर मुछेर मजाले चिनी हालेर अनि घिउ भइहाल्छ यहाँ, टक्क रोटी पोलेर खाने हो क्या।
त्यसो त्यसो भन्दा
यसलाई केलाउनु पनि परेन, घटामा लगाएर त मेलमा लगाएर मसिनो बनाउने, आनन्दले खाने। अनि च्याख्ला नखाने भनिदिने, अनि मकैको नखाने भनिदिने। मान्छेले रोटी कस्तो खान्छ मकैको?
मुख्य कुरा चाहिँ के हो भने यसमा चाहिँ यो ठाउँमा चाहिँ अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ,
कि आएका अहिले त्यहाँ एउटा आयो केही हुन कि उहाँबाट आएका।
ऊ पारिबाट
सबै अर्ग्यानिक।
मौरी लेक
सिस्नु भन्ने सिस्नु नै पाइन्छ, फलफुल भने फलफुल नै अर्ग्यानिक,
उहाँ गएका मेलबा
त्यतातिर पनि जानु पऱ्यो क्या, त्यतातिर अनि मान्छे खराब गाउँ छ क्या एउटा।
सुन्तला भने सुन्तला नै पाइन्छ। सबै खानेकुराहरू चाहिँ अर्ग्यानिक हुन्छन्। तर यसमा चाहिँ
यिनीहरू स्कुल किन नगएको त?
अहिले जान होइन, अब जान्न।
अब जाने दिउँसो पढाइ हो। ल ल ल ल बस्नु होला।
यातायात सञ्चार र विद्युतको लागि चाहिँ अलि अभाव नै छन् यहाँ, धेरै अभाव छन् यहाँ भन्नै पर्दा।
मकै त राम्रै बनाएछ, मुनिबाट बाटो छ कि तलबाट कि माथिबाट हो?
माथि
खुर्सानी त यस्तो चाहिँ हाम्रोमा हुँदै हुन्न, के भयो?
है।
यसले पो चिलाएर त यार, अघिदेखि चिलाएको।
नयाँ बुट्टा लाखौँ, यो पुरानो हो नयाँ हो? पुरानो बुट्टा हो कि नयाँ बुट्टा हो यो? खुर्सानी लगाए त हुन्छ होला,
होइन माथि त हाम्रो त हुँदै नहुँदै के हो, लाउनु त धेरै लाग्यो नि।
के फरक पर्यो? तर दामी छ फेरि
माथि डाँडा भएर त होइन।
त्यही भएर नि यतातिर त फुलायो फेरि खुर्सानी।
मकै फेरि क्या दामी तरिकाले फलाइरहेको छ हेर्नु, यसरी किन बाँडेको होला?
नआउला भनेर होला।
हेर्न यस्तो तरिकाले यहाँ फरियो राखेर
हेर्नुहोस् मकैहरूलाई कसरी राखिरहेछ यहाँ, हेर्नुहोस्
हुँदै यतापट्टि के रहेछ भनेर होइन, नआउनु पनि सक्दैन होइन।
यसरी बारेर राख्छन् यहाँ।
त्यही भएर बनायो होला।
सबै मकै पाकिसक्यो नि, हामीलाई पो थाहा नभएर चाहिँ होइन,
यहाँका किसानहरूले चाहिँ अति नै दुःख गर्ने गर्छन् गाइज भन्नै पर्दाखेरि अर्ग्यानिक खानेकुराहरू खानको लागि चाहिँ धेरै दुःख गर्ने गर्छन्।
खाइसकेको छ नि हामीलाई ठेकदारले लगिदिएन र।
यस्तो किताब चिल्ला
जुनार हो कि के हो यो?
ल हेर्नुहोस् घरहरू फेरि मैले देखाइरहेको छु गाइज हो।
जुनार पनि हुन्छ यहाँ,
यी घरहरू पनि एकपटक निहालेर हेर्नुहोस्, दुःख के
झिना उतातिर हक्यो
यो जुनार त होला नि।
हो, परिश्रम के हो
उमिलो
भन्ने कुरा चाहिँ यस भिडियोले दर्शाउँछ।
परको बड्डोको मात्रै छ क्या, ऊ खोलातिर छ त एउटा गोठ।
कुनबाट? पर गोठको?
हेर्नुहोस् मैले सबै गाउँघरमा पनि अर्ग्यानिक चिजहरू पनि सबै देखाइरहेको छु, राम्रोसँग हेरेर मनोरञ्जन लिनुहोला। गाउँघर हेर्नुहोस्, खरले छाएको छाना, ढुङ्गा र माटोले बनेका घर, आहा हरियाली गाउँ बस्ती, 3000 फिट माथि
मेरो ज्यानमा पनि गएछ क्या हो, बिस्तारै चिल्लायो त यार।
पुरै डाँडा काँडा कुहिरोले छपक्क ढाकिएका, के आनन्द छ नि हेर्नुहोस् साथीहरू गाइज हो।
मास्टर त्यहाँ बस्दो रहेछ होइन, यो घर बस्दो रहेछ मास्टर होइन,
हेर्नुहोस्
कहाँको हो?
यतैतिरको होला नि।
ए माथि गर्दै ट्याक्सी माथि गर्ने यार, ट्याक्सी
हजुर
र यो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला।
माथि गर्न, यो माथि गर्ने, यो माथि हो त्यो छ
गाइज हो,
छैन
यहाँ यहाँ
कुनै साथीहरूको घर यो ठाउँमा छ
यहाँ
छैन,
भनेदेखि मेसेज पनि गर्नुहोला।
छ कि जुका
दिक्कत छैन छैन सर।
हो छैन?
मैले एउटा भिडियो क्लिप बनाएको छु, सबै साथीहरूले हेरेर कमेन्ट पनि गर्नुहोला, साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु।
कति मिनट भयो? 20 मिनट भएन?
20 मिनट 18 सेकेन्ड।
एक घन्टाको बनाउने भने मासला वाच टाइम पुगेन कि कुरो बुझ्यो नि, सबै पुग्यो, वाच टाइम पुगेन। एक घन्टाको बनाएपछि
फेरि पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि आजको यस भिडियोमा तपाईँहरूले
मास्टर यतिखेर उठ्दो रहेछ, कतिखेर भात पकाएर खान्छ त है?
पहाडको काखमा सुन्दर
भर्खर त सात होइन,
गाउँ, यसमा एकातिर पहाडको घुमाउरा र हरियाली गरा
2.5 घन्टा,
2.5 घन्टामा बनाएर खाइहाल्छ नि, हो कि होइन?
परेका खेतहरू छन् भने अर्कोतिर उच्च हिमाली श्रृङ्खलाको मनमोहक
एक घन्टामा पाकिहाल्छ नि।
कसले बनाउँछ?
दृश्य देख्न सक्नुहुनेछ।
अह त्यही कसैलाई पढाइदियो भनेदेखि
हेर्नुहोस्।
भात दिन्छ अरे, कुरो बुझ्यो नि। केटाकेटा कुनै कुनालाई पढायो भने नत्र दिँदैन। यो मेडिकल हो अरे कि, मान्छे आयो भने बिरामी पऱ्यो भने यहाँ ल्याउने, स्वयंसेवक गराउने। घैया होइन त यो तलको उयो एउटा कुखुरा लगाएर जानुपर्ने हो। के
यतातिर भ्याइहाल्यो नि कुखुरा।
अर्को कुरा, यहाँका घर र संस्कृति, ढुङ्गा माटो र खरले छाएको घरहरू
छैन छैन छ। यस्तरी आएर कुखुरै नलगेको त के मतलब आएर यार।
र मौलिकता हेर्नुहोस्। बाटाहरू हेर्नुहोस्। यहाँका खेती किसानहरूले चाहिँ बढी भटमास, कोदो, घैया ल्याउने गर्दछन्। गाइजहरू,
फेरि हल्लिनु हुन्न कि लास्टै हल्लियो।
यो भिडियोले के प्रश्न हुन्छ भनेदेखि सहरको तटक भरक र हतारोबाट टाढा माटोको सुवास र आत्मीयताले भरिएको यो ठाउँ केवल एउटा दृश्यमा मात्र होइन, मनलाई शान्ति र अनुभूति पनि गराउँछ भन्ने कुरा चाहिँ यस भिडियोले दर्शाउँछ।
के बजाउँछ त्यसलाई करेन्ट लाग्ने त्यस्तोलाई नै हो कि होइन? फेरि मान्छेले हात तन्काउने कारण यस्तरी रहेछ होइन?
यो ठाउँमा चाहिँ सधैँ बाह्रै मासे वर्षैभरि चाहिँ जाडो नै हुन्छन्।
23 मिनट भयो,
यसमा गर्मी भन्ने चाहिँ हुन्न। यो ठाउँको लागि सधैँ चिसो नै हुन्छन्। ल हेर्नुहोस् गाइज हो, घरहरू
24 मिनट 15 सेकेन्ड भयो यार।
मौलिकतापन भरेका खालका घरहरू छन् पहाडको काखमा। हेर्नुहोस् गाइजहरू, हेरेर साथ र सपोर्ट दिनुहोला।
निब्बु है त।
यो भिडियोले के
कति धेरै फलेको अरे।
दर्शाउँछ भनेदेखि पहाडी जीवनको सादापन र शान्तिलाई चाहिँ के त शान्तिलाई देखाउँछ र अर्कोतिर विकटताको बिच पनि उमङ्गका साथ
कसले बनाइदिन्छ त खाना?
बाँच्ने सरल जीवनशैलीलाई दर्शाउँदछ।
भटमास चाहिँ भटमास लगाएको चाहिँ
हेर्नुहोस् घरहरू पनि
दसैँमा देला नि हामीलाई भटमास।
यस्ता छन् गाइजहरू। मैले सानो भिडियो बनाएको छु, सबै साथीहरूले हेरेर साथ र सपोर्ट दिनुहोला।
यतानिर भटमास धेरै लगाउँदो रहेछ।
एक घन्टाको कहिले पुग्ने हो यार?
फेरि पनि म सबै साथीहरूलाई भन्न चाहन्छु, सबै गाइजहरू मेरो भिजिट नेपाल भ्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा तपाईँहरूले पहाडको काखमा सुन्दर गाउँ, यसमा एकातिर पहाडको घुमारा र हरियाली गरा, घरका खेतहरू, अर्कोतिर उच्च हिमाली श्रृङ्खलाको मनमोहक दृश्य देख्न सक्नुहुनेछ भन्न चाहे। यहाँका मुख्य मौलिक घरहरू संस्कृति ढुङ्गा, माटो र खरले छाएका घरहरू र मौलिकतापन हेर्नुभयो हजुरहरूले।